नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेप्सेको अपडेट लिएर म उपस्थित भएको छु। आज बजारमा ठूलो करेक्सन आएको देख्न सकिन्छ। सम्भवतः यो चुनावी माहौल नजिकै गर्दाखेरि लगानीकर्ताहरू केही घाटामै भए पनि केही रकमको जोहो गर्नको लागि सेयर बेचेको हो कि भन्ने खालको सिनारियो आजको ओभरअल मार्केटको जुन यो गिरावट छ, गिरावटले देखाएको हो कि भन्ने लाग्छ। ओभरअलमा अब बिस्तारै चुनावी माहौल नजिकै गर्दाफेरिको यो जुन बजारको गिरावट देखिएको छ, सम्भवतः अब आउने चुनावी परिणाममा चाहिँ लगानीकर्ताहरूको अन्यलता र अहिले चाहिँ निस्किएर बस्ने र पछाडि चुनाव पछाडिको माहौल सामान्य देखिए पछाडि मात्रै बजारमा इन्ट्री गर्ने भन्ने हो कि भन्ने खालको सेन्टिमेन्ट चाहिँ देखिएको छ। अब खैर जेसुकै होस्, 2614.55 अङ्कमा बजारले क्लोजिङ गरेको छ। 27.59 अङ्कले घटेको छ भने 1.04 प्रतिशतले घटेको छ। आज 6 अरब 69 करोड प्लसको टर्नओभर देख्न सक्नुहुन्छ भने 1 करोड 59 लाखभन्दा बढी सेयर खरिद बिक्री भएको छ। 34वटा कम्पनीको मूल्य बढिरहँदा 220वटा कम्पनीको मूल्य घटेको र 7वटा कम्पनीको मूल्यमा परिवर्तन देखिएन। महत्त्वपूर्ण इन्डेक्सहरू सबै घटिरहेका छन् भने सब इन्डेक्सलाई हेर्ने हो भने ट्रेडिङमा आज सबैभन्दा धेरै घटेको छ। दुईवटा कम्पनीमा एउटा बढेको छ र एउटा घटेको छ, यद्यपि सबैभन्दा धेरै घटेको छ। बीबीसीको ठुलो हिस्सा भएको चाहिँ बजारमा भएको चाहिँ कम्पनी हो। यो 4 प्रतिशतले भन्दा बढी घट्दाखेरि यो सेक्टर आज 3 प्रतिशतभन्दा बढीको गिरावट देख्न सकिन्छ। र आज सबै उपसमूहहरू घटेका छन्, हैन, धेरै थोरै सबै उपसमूहहरू घटेका छन्। टप 5 गेनर्सको कुरा गर्ने हो भने एसएबिबिएल, रिलायन्स स्पिनिङ, त्यस पछाडि कालिका लघुवित्त, हैन, मञ्जुश्री फाइनेन्स र सुपर मादी हाइड्रो पावर आएको छ। टप लुजरमा बिएनएससी, रिडी, एकेजिसिएल, एनइबिबिसी, सागर आएको छ भने बिएनएससीलाई अलिकति क्लोजली वाच गर्नुपर्छ कि भन्ने लाग्छ। बाई गरिहाल्ने भन्ने स्थिति भने होइन। एकेजिसिएलको आज टर्नओभर धेरै, रिडी, एसओ प्यानल, एनजिपिएल र राधीको सबैभन्दा धेरै टर्नओभर आएको छ भने टप भोल्युममा एकेजिसिएल, रिडी, एनजिपिएल, एसआइसिएल र एनएचपिसी आएको छ भने टप ट्रान्जेक्सनमा एसओ प्यानल, एकेजिसिएल, रिडी, बन्दीपुर र एसएआइएल आएको हामीले देख्न सक्छौँ। 72,104वटा आज ट्रान्जेक्सन देखिन्छ भने 324वटा कम्पनीहरूको आज सेयर खरिद बिक्री भएको हामीले यहाँनिर देख्न सक्छौँ। न्युज एन्ड अलर्टमा हेर्ने हो भने आज कुनै पनि कुराहरू अपडेट गरेको छैनन् भने डिस्क्लोजरमा हामीले कर्पोरेट डिस्क्लोजरमा हेर्ने हो भने बिओडी चेन्ज अफ अपर भनेको छ। डिभिडेन्ड डिक्लेरेसन युएमएचएलको एकचोटि हेऱ्यौँ भने 7% बोनस सेयर र 0.36842% चाहिँ क्यास डिभिडेन्ड चाहिँ यसले सिक्योर गरेको छ। त्यस पछाडि appointment of chief executive officer GMFIL र त्यस पछाडि सामूहिक लगानी कोषहरूको लागि छुट्याइएको साधारण सेयरको लक इन अवधि समाप्त सम्बन्धी सूचना भनेर सागरको छ। सम्भवतः एक महिनामा यसको चाहिँ म्युचुअल फन्डहरूले पाएको सेयरको लक इन खुल्दैछ भन्ने कुराहरू देखिन्छ। त्यस पछाडि आजको टर्नओभर भ्यालुजलाई हेर्ने हो सेक्टर वाइज भने हाइड्रो पावरमा 57% देखिन्छ। त्यसपछि इन्भेस्टमेन्टमा 5%, लाइफ इन्सुरेन्समा 2%, म्यानुफ्याक्चरिङमा 10, प्रोसेसिङमा 10%, माइक्रो फाइनेन्समा 4%, म्युचुअलमा नगन्य, नन लाइफमा 2%, अदर्समा 4%, प्रमोटरमा नगन्य, ट्रेडिङमा नगन्य, कमर्सियल ब्याङ्कमा 6%, कर्पोरेट डिभेन्चरमा 0% र डेभलपमेन्ट ब्याङ्कमा 4%, त्यस पछाडि फाइनेन्समा 4% र होटल एन्ड टुरिज्ममा चाहिँ 2% देखिएको छ। टप 10 ब्रोकर्स ब्रेकडाउनलाई हेर्ने हो भने आज एउटा बाई, त्यस पछाडि दुईवटा ब्रोकरकोबाट बाई, तिनवटाकोबाट बाई, चारवटाकोबाट बाई, पाँचवटा ब्रोकरको बाई, छवटा ब्रोकरकोबाट बाई देखिन्छ भने चारवटा ब्रोकरकोबाट आज सेल देखिन्छ। ओभरअल अबको यो जुन गिरावट छ, जुन नेप्सेको गिरावट छ, यो चाहिँ गिरावटले आज अलि तीव्रता पाएको छ। थोरै भोल्युममा सङ्कुचन आएको पनि छ, तर घट्ने क्रम तीव्रता भइरहेको छ। थोरै चुनावभन्दा अगाडि नै एक्जिट प्लान गरेर बस्न खोजेको हो कि लगानीकर्ताहरू र चुनाव पछाडिको माहौल सामान्य भए पछाडि मात्रै बजारमा सक्रिय रूपमा अगाडि बढ्ने हो कि भन्ने खालको सिनारियो आजको गिरावटले सङ्केत गर्दैछ। र आज भोल्युम घटेको छ अघिल्लोको तुलनामा, करिब करिब तपाईँको 2 अरबभन्दा केही कमले आज घटेको देख्न सकिन्छ। तपाईँको अब आरएसआई तपाईँको 36को लेभलमा आएको छ, 40भन्दा तल भनेपछि ओभरसोल्ड जोनमा आइराखेको छ र एमएसिडीको हिस्टोग्रामको बार पनि नेगेटिभ एरियामा लामो र ठुलो स्ट्रङ हुँदै गइराखेको हामीले यहाँनिर देख्न सक्छौँ। बुलिन्जर ब्यान्ड्सको लोवर ब्यान्डको लाई भन्दा पनि बाहिर क्लोजिङ गरेको छ। यसले अलिकति करेक्सन लम्बिन सक्ने कुरालाई अलिकति बढी फोकस गरेको हामीले चाहिँ देख्न सक्छौँ। अब बजारले सानो टाइम फ्रेममा हेर्ने हो भने चाहिँ अब यो एउटा दुईटा क्यान्डलहरू चाहिँ आज अलिकति केही सम्हालिने प्रयास गरेको देखिन्छ, तर सम्हालिन सकिरहेको छैन। अब सिम्पली त्यही नै हो, बजारले आफ्नो लय छोडिराखेको छ। एउटा लेभलमा आएर बजारले के गर्न सक्छ त भने अब साइडवेज बस्न सक्ने सम्भावना रहन सक्छ भन्ने हो। अब अहिले रिसेन्टली हामीले कुरा गर्ने हो भने बजार घट्ने क्रममा यहाँनिरबाट पनि केही फर्किने प्रयास गरेको हो, यही एरियामा आइराखेको छ हैन। त्यस पछाडि यो एरियामा पनि तपाईँको केही घट्ने प्रयासमा एउटा पोजिटिभ मुभमेन्टहरू लिइराखेको हो। अब बजार अहिले रिसेन्टली नै फर्किहाल्छ भन्ने खालको सिनारियो चाहिँ टेक्निकल इन्डिकेटरहरूलाई हेर्दाखेरि देखिँदैन। सो बजारमा इन्ट्रीको लागि केही स्टकहरूमा राम्रो पोजिसन देखिए तापनि, नयाँ कम्पनीहरूमा राम्रो पोजिसन देखिए तापनि ती कम्पनीहरूमा हामीले अहिले सहजै बाई पाउन सक्दैनौँ र त्यो हिसाबले पनि ती स्टकहरूमा ट्रेडिङ गर्न त्यति सहज देखिँदैन हैन, सेलर नभएको हिसाबले। अब अहिले चाहिँ वेट एन्ड सीकै कुरा हो। ओभरअलमा मैले त्यो कुरा तपाईँहरूलाई जानकारी गराउँदै आइराखेको छु। वेट एन्ड सी छ। हामीले यो एरियामा बजार फर्किने प्रयासमा पनि एउटा कन्फर्मेसन कुरेका थियौँ, कन्फर्मेसन भएन र ओभरअलमा बजारले यहाँनिर साइडवेजको सङ्केत नै गरेको थियो। साइडवेज बस्ने कोसिस गरिरहँदाखेरि 2660 को लेभलमा अडिन खोजिरहेको थियो। त्यो लेभललाई ब्रेक गरे पछाडि आजको बजारले अलिकति बढी लय छोडेको देख्न सकिन्छ र ओभरअलमा हामीले हेर्ने हो भने वेट एन्ड सी। अब राइट कुनै पनि एउटा एरियामा आएर राम्रो खालको बुलिस क्यान्डलहरू बन्यो भने मात्रै र बुलिस फर्मेसन बन्यो भने मात्रै इन्ट्रीको हिसाबले हेर्न सकिन्छ। अब सेलिङको साइडबाट त म अहिले तपाईँहरूलाई सेलिङ रिकमेन्ड गर्दिनँ, सेलिङ रिकमेन्ड गरेको मैले माथि नै हो। अब यहाँ तल आएर चाहिँ सेलिङ रिकमेन्ड गर्ने पक्षमा चाहिँ म छैन। हेरौँ कुनै एरियामा आइसके पछाडि बाई पोजिसन लिन सकिन्छ भन्ने कुरामा हामी निरन्तर रूपमा हेरिरहनेछौँ र अपडेट गर्नेछौँ। अहिलेलाई वेट एन्ड सीको अवस्था रहेको छ बजारको। अब एक्जिट गरेर पनि तपाईँ ठुलो घाटामा हुनुहुन्छ भने एक्जिट गर्नुको कुनै अर्थ रहँदैन। जसले माथितिर नै एक्जिट गर्नु भएन उहाँहरूले अब आएर एक्जिट गर्ने कुरा त भएन। सिम्पली यही क्यान्डलको लो ब्रेक गरे पछाडि नै एक्जिट नगर्ने अथवा त्योभन्दा पछाडि यो ठुलो क्यान्डल बनेर यो क्यान्डलको लो ब्रेक गर्दाखेरि पनि एक्जिट नगर्ने साथीहरूले अब आएर एक्जिट गर्नुको चाहिँ कुनै अर्थ हुँदैन भन्ने लाग्छ। ओभरअल नेप्सेको अपडेट मैले यति नै राख्न चाहेँ। Thank you for watching.